रूपन्देही 3 मा अहिले घन्टी बाज्यो बाज्यो, त्यो एकदमै निश्चित छ। विपक्षी दल काङ्ग्रेस एमाले त्यहाँ पतन छँदैछ। अब उहाँहरूले जति पनि कराए, जति पनि ऊ गरे भने त्यहाँ चारा चल्दैन। हामी घन्टी बाज्छौँ बाज्छौँ, त्यहाँ बजाउँछौँ, घन्टी बजाएर नै छाड्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको जे हाम्रो रूपन्देही 3 को जुन चुनावमा हाम्रो जुन माहौल जुन तातेको छ अहिले बहुत राम्रो छ। हामी घर दैलो गयौँ, हामी घर दैलोमा गयौँ, हामी जनतासित सोध्यौँ र चाहिँ हाम्रो हजुरहरूको जिज्ञासा के छ, हजुरहरूको धारणा के छ, विचार के छ। अनि त्यसपछि जनताहरूसित चाहिँ हामी चाहिँ छर्लङ्गै बुझ्यौँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी भोट दिने हो र चाहिँ हामी चाहिँ घन्टीमै भए भनेर त्यहाँको बासिन्दाको भनाइ छ। त्यो कारणले गर्दा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी विकास गर्नुभएको होइन, यहाँ त लुटतन्त्र गर्नुभएको हो। विकासको प्रति बस एउटा मात्र विकल्प छ, राष्ट्रिय स्वतन्त्र पार्टी, उसैको विकल्प हो, उसैको नेतृत्वमा यहाँ विकास हुन्छ, नत्र यहाँहरूको नेतृत्वमा विकास कहिले यो नेपालको नागरिकले कहिले विकासको प्रति सोचे नै हुन्छ। यसमा विकास उहाँहरूले गर्न सक्दैन, किनकि आज 34-34 वर्ष देशको नेतृत्व गर्दा आएको यिनी चाहिँ काङ्ग्रेस पार्टी, एमाले पार्टी अहिले चाहिँ विकासको प्रति त एउटा माखाको मुन्डी बराबर चाहिँ यहाँ विकास भएको छैन। जनताले त्यो पनि त बुझिसक्यो र जनताले निहालिसकेको छ।
सर नमस्कार।
नमस्ते हजुर, नमस्ते।
आज हामी रूपन्देही उपनिर्वाचनको विषयमा केही कुरा गर्दैछौँ।
ओके,
के छ अहिले रूपन्देहीको चुनावी सरगर्मी कस्तो छ, रास्वपाको स्थिति कस्तो छ, त्यसबारे थोरै बताइदिनुहोस् न।
अब हाम्रो रूपन्देही 3 को जुन हाम्रो चुनाव भइरहेको छ, विपक्षी दलको भनाइ के छ कि हामी चाहिँ अगाडि छौँ। विपक्षी दलको भनाइ के छ, हामी चाहिँ अगाडि छौँ, तर त्यो ठ्याक्कै चाहिँ उल्टो छ। अहिले चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको जे हाम्रो रूपन्देही 3 को जुन चुनावमा हाम्रो जुन माहौल जुन तातेको छ अहिले बहुत राम्रो छ। हामी घर दैलो गयौँ, हामी घर दैलोमा गयौँ, हामी जनतासित सोध्यौँ र चाहिँ हाम्रो हजुरहरूको जिज्ञासा के छ, हजुरहरूको धारणा के छ, विचार के छ। अनि त्यसपछि जनताहरूसित चाहिँ हामी चाहिँ छर्लङ्गै बुझ्यौँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी भोट दिने हो र चाहिँ हामी चाहिँ घन्टीमै भए भनेर त्यहाँको बासिन्दाको भनाइ छ। त्यो कारणले गर्दा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी अहिले रूपन्देही 3 मा अहिले घन्टी बाज्यो बाज्यो, त्यो एकदमै निश्चित छ। विपक्षी दल काङ्ग्रेस एमाले त्यहाँ पतन छँदैछ। अब उहाँहरूले जति पनि कराए, जति पनि ऊ गरे भने त्यहाँ चारा चल्दैन। यो चाहिँ हामी यार कि पार गर्छौँ त्यहाँको लडाइँ, त्यो हेक्का रहौँ विपक्षी दलले।
अब घन्टी चाहिँ बज्यो भन्नुहुन्छ तपाईँ, तर पार्टी सभापतिलाई त रातारात काठमाडौँ ल्याइयो नि त फेरि चुनाव नजिक।
ओहो, त्यो त यस्तो छ के कुरा। अब हाम्रो सभापति रवि लामिछानेको जुन अड्डासारको कुरा आयो, अब यही विपक्षी दलले के सोचे कि अब रविजीलाई त्यहाँबाट रूपन्देही 3बाट चाहिँ कारागारबाट हामी अड्डासार गरिदिन्छौँ, त त्यो खण्डमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँबाट पतन हुन्छ। तर हेक्का रहौँ, 3 करोड जनताले तजबिज गरिरहेको छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो दारू र चुरामा आएको होइन। अनि त्यसपछि तजबिजको आधारले जनता चाहिँ अहिले जे राष्ट्रिय स्वतन्त्र पार्टीमा जे प्रवेश गरे र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन क्रेज बढ्यो, त्यो जनताले बाकायदा आफ्नो इच्छाले आफ्नो मनले होइन त्यसमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका हुन्। त्यो खण्डमा चाहिँ विपक्षी दलले त जे पनि भन्छ, अब चाहिँ उहाँले चाहिँ अब ल रविजी यस्तो गरे, रविजी ठगार हुन्, रविजी देशद्रोही हुन्, भ्रष्टाचारी हुन्। अब उहाँको त हाली उहाँली तगडा छ नि त, त्यो कारणले जे पनि भन्न त पाइयो होइन। तर त्यो ठ्याक्कै उल्टो हो। जनताले विचार गरिरहेछ, यो जनताको अदालत हो, यो गभर्मेन्टको अदालत होइन। गभर्मेन्ट जनताले छ के सरकार, जनता सरकारसित छैन, त्यसमा हेक्का रहौँ। हामी घन्टी बाज्छौँ बाज्छौँ, त्यहाँ बजाउँछौँ, घन्टी बजाएर नै छाड्छौँ। यो मेरो चाहिँ तर्क हो।
तपाईँ घन्टी बजाएरै छोड्छु भन्नुहुन्छ, सत्तामा रहेका ठुला दलहरूले चाहिँ विकास गरिरहेका छन्, विकास भइरहेको छ, हामी ढुक्कले चुनाव जित्छौँ भन्नुहुन्छ फेरि।
ओहो, यस्तो चाहिँ विकास हाम्रो नेपालमा भएको छ। यहाँहरू चाहिँ काङ्ग्रेस र के अरे एमालेको गठबन्धन सरकारले नेपालमा यस्तो विकास गरे कि पर्यटक जब हाम्रो नेपालमा आउँछ नि त्यति बेला हरियाली त छ, नेचुरल छ हरियाली होइन, तर उहाँहरूले जब नेपाल प्रवेश गर्छन् त यहाँ त आएर चाहिँ एउटा चाहिँ नेचुरल पाउडर लगाउन पाउँछन्, बिचराहरू नेचुरल पाउडर लगाउन पाउँछन्, प्राकृतिक देनको पाउडर। आज चाहिँ घुम्दाखेरि यताउता घुम्दाखेरि भन्छन् ए हे यहाँको त बाटो यति फ्रेस छ कि एकदमै बिल्कुल चाहिँ सेतो पाउडर उडिरहेछ होइन। त्यहाँ बाटो आज उनीहरूले हेरेछ, भोलि त्यहाँ पुग्दाखेरि त त्यहाँ पुल छैन। यस्तो राम्रो राम्रो विकास गरे होइन, देशको विकास गरेर यस्तो अगाडि यिनी चाहिँ काङ्ग्रेस पार्टी र एमाले पार्टी यस्तो नेपालमा चाहिँ यस्तो चाहिँ विकास गरे कि जनताले अब गाली गर्न थालेछन् विकासको प्रति, यति राम्रो विकास गरे। बुझ्नुभयो? यो चाहिँ विकास भनेको जनतालाई चाहिँ एउटा भरम सिर्जना यहाँहरूले गर्नुभएको हो, बुझ्नुभयो? विकास गर्नुभएको होइन, यहाँ त लुटतन्त्र गर्नुभएको हो। विकासको प्रति बस एउटा मात्र विकल्प छ, राष्ट्रिय स्वतन्त्र पार्टी, उसैको विकल्प हो, उसैको नेतृत्वमा यहाँ विकास हुन्छ, नत्र यहाँहरूको नेतृत्वमा विकास कहिले यो नेपालको नागरिकले कहिले विकासको प्रति सोचे नै हुन्छ। यसमा विकास उहाँहरूले गर्न सक्दैन, किनकि आज 34-34 वर्ष देशको नेतृत्व गर्दा आएको यिनी चाहिँ काङ्ग्रेस पार्टी, एमाले पार्टी अहिले चाहिँ विकासको प्रति त एउटा माखाको मुन्डी बराबर चाहिँ यहाँ विकास भएको छैन। जनताले त्यो पनि त बुझिसक्यो र जनताले निहालिसकेको छ।
ए भनेपछि तपाईँको जिल्लामा पनि विकास भएको छैन।
हाम्रो अब जाउँ त्यहाँ कपिलवस्तु जिल्लामा जाउँ, कपिलवस्तु जिल्लातिर जाउँ, त्यहाँ जस्तो चाहिँ हाम्रो शुद्धोधनको राजधानी तिलौराकोट, तिलौराकोट भनेको एउटा चाहिँ गौतम बुद्धको बाउ आमाको राजधानी हो तिलौराकोट। त्यो ठाउँमा अब त्यहाँको विकासमा जाउँ, त्यो जिल्लाको 4वटा मन्त्री थिए, ब्रजेश कुमार गुप्ता थिए, दानबहादुर चौधरी थिए, अकबाल मिया शाह थिए, अनि त्यसपछि तपाईँको दीप कुमार उपाध्यायजी थिए। त्यो जिल्लाका एकै जिल्लाका 4वटा मन्त्री थिए। त्यहाँका विकास गाविस वार्ड नम्बर 9 निग्लियामा, गाविस वार्ड नम्बर 9 निग्लियामा एक जगदीशपुरमा एउटा चाहिँ तपाईँको कबाड हाल बनेको छ, अनि एउटा तपाईँको त्यहाँ चाहिँ बहुउद्देश्यीय एउटा चाहिँ के अरे हाल बनेको त्यहाँ घर बनेको छ। आज चाहिँ 4 वर्ष हुन लागेको छ, त्यहाँ न टिना छ न केही छ, त्यहाँ त गोरु स्याल कुकुरको त्यहाँ जमघट छ। यस्तो विकास गर्नुभएको हो। तर हेक्का रहौँ, यो अबु हरेरा अन्सारीजीले यदि राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो मिसन 84 को जब एकलौटी सरकार आयो नि, त्यति बेला मैले चाहिँ विकासको प्रतिमा मैले के हेराउँछु, उनीहरूले हेक्का रहोस् कि कसरी विकास हुन्छ, कसरी निकास हुन्छ, कसरी सुशासन हुन्छ, त्यसको बारेमा हामी चाहिँ पाठ सिकाउँछौँ। त्यो हेक्का रहौँ।
विकास कस्तो हुन्छ भनेर तपाईँले देखाइदिनुहुन्छ।
त्यो त देखाउँछु, सेवर छ। त्यो त मलाई सरकारबाट जुन आफ्नो हक र अधिकार जुन सेवा हुन्छ त्यो जनताप्रति मैले सबै तफसिल गरिदिने हो। त्यो मैले सेवा र सुविधा पनि लिने होइन, त्यो जनतामा मैले चाहिँ त्यो तफसिल गर्ने हो। विकास भनेको यही हो, आफ्नो शुद्ध नियतले चाहिँ विकासप्रति लाग्नु पर्यो। विकास भनेको हाम्रो राज्य हो, हामी नेपाली हौँ, नेपाल हाम्रो कसरी बन्छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई थाहा छ यो कुरा।
भनेको अहिले भएका दलहरूले चाहिँ विकास गर्न सक्दैनन्, विकास गर्नलाई रास्वपा नै आउनुपर्छ भन्ने तपाईँको भनाइ।
रास्वपाको विकल्प छ, जनताले हेर्न सकेका छैनन् अहिलेसम्म। 34-34 वर्ष त भयो नि, अहिलेसम्म त के विकास भयो नेपालमा?
सबै खाडी मुलुकमा यहाँको जनताले 1 करोड जनतालाई, नेपालको जनसङ्ख्या 3 करोडको हो, अब 1 करोड जनता त बाहिरै छ। यिनीहरूले देश निकालै गर्दै, कसैले भुटानी शरणार्थी बनाएर बेच्दै, कसैलाई चाहिँ के युवा जति छन् नि जवानलाई सबै उठाएर खाडी मुलुक ढकेल्दै, बुढापाका चाहिँ यहाँ नेपालमा बसेछन्। लालीपाप खाऊ अनि सुतो, अनि त्यहाँ चाहिँ विदेशनु नपरेको खण्डमा उहाँहरूले बिचरा आफ्नो बालबच्चाको एक छाक पनि टाल्नको लागि गाह्रो भइरहेछ नेपालमा। अब यसरी त विकास गरेका छन् नि।
अब विदेशै गएर भए पनि त आफ्नो बालबच्चाको इच्छाहरू त पुरा गरिरहेछन्, चाहनाहरू पुरा गरिरहेका छन् नि त।
त हाम्रो प्रधानमन्त्रीजीले यहाँ नेपालमा समिताचारको चाहिँ के अरे एउटा रोजगारी सिर्जना गराइदिनु पर्यो नि आफ्नो जनतालाई। के पाकिस्तानबाट झरेका हुने नि नेपाली जनता, के भुटानबाट आएका हुने नि नेपाली जनता? यही नेपालमा जन्मेको, नेपालमा माटोमा हुर्केको जनता त हो नि। आफ्नो जनतालाई चाहिँ विकास और निकास सबै दिनुपर्छ कि पर्दैन प्रधानमन्त्रीज्यूले?
प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ विकास भइरहेको छ, सुरुङ मार्ग बनिरहेछ, अरू अरू विकास पनि भइरहेछ भन्दै भन्नुहुन्छ।
लौ त मुखैले हो विकास भइरहेछ, मुखैले विकास भइरहेछ के विकासको प्रति चाहिँ बस मुखैले विकास भइरहेछ। अहिले गएर हेर्नुहोस् त हाम्रो सदनमा अब भादो आउँछ अनि त्यसपछि सामान आउँछ, त्यति बेला किसानको मुद्दा उठाउँछन्, त्यहाँ मल र बिउ बिजनको खादको बारेमा, मलको बारेमा मुद्दा उठाउँछन्। जब यो 2 महिना सक्छ नि त्यति बेला चुप्प लाएर बस्छन् यहाँ। अनि त्यसपछि यो विकासको नाममा यति विकास गरेछन् कि किसान बिचरा रोइरहेछ, मल छैन, अनि त्यसपछि उनीहरूको बिउ बिजन छैन, केही पनि छैन। अनि त्यसपछि त्यसको खण्डमा जब किसानले, जब प्रशासनले जब त्यो मल पारीबाट लाउँदाखेरि जब आक्रमण गर्छ नि, त्यति बेला प्रधानमन्त्रीलाई सिधै जनताले चाहिँ गाली गरिरहेछन् त। यो त हो नि विकास।
भनेको मल पनि पाएका छैनन् भन्ने कुरा तपाईँको,
मल पनि पाएको छैन, हाहाकार छ नेपालमा।
मलको अभाव हुँदैन भनेर भन्नुभएको थियो प्रधानमन्त्रीले।
अब के भन्नु, अब यो चाहिँ तपाईँको भादो आयो अनि त्यसपछि साउन आयो, यति बेला मल हामी उपलब्ध गराउँछौँ, यसको सजिलो बाटो गराइदिन्छौँ भनेर किसानप्रति लालीपाप दिन्छन्। अनि त्यसपछि किसानले भन्छन् आज आउँछ मल, भोलि आउँछ मल, अनि त्यसपछि आयो आयो हात्ती आयो फुस्सै भयो, त्यस्तो भइरहेछ।
यत्रो बहुमतको सरकारले ल्याउन नसकेको मल, गर्न नसकेको विकास रास्वपाले गर्छ भन्ने चाहिँ के ग्यारेन्टी छ?
रास्वपाले गर्छ, रास्वपाले चोर हो, रास्वपाले ठग हो, रास्वपाले भ्रष्टाचारी हो, होइन नि? यहाँहरूको त छर्लङ्गै छ नि, कहाँ कहाँ गरे, भैरहवाको एयरपोर्टमा, अनि तपाईँको पोखराको एयरपोर्टमा, ललिता निवासको जग्गामा, भुटानी शरणार्थीमा, अनि 1 क्विन्टल सोनमा, कहाँ कहाँ मैले चाहिँ जगजाहिर गरौँ विकासको प्रति, यति विकास गरे।
अब ती अहिले जुन जुन नाम लिनुभयो भने तपाईँले भोलि रास्वपाको सरकार आयो भने त्यहाँ घोटाला गर्ने, त्यहाँ भ्रष्टाचार गर्नेहरूलाई कारवाही हुन्छ त?
हामी चाहिँ मृत्युदण्ड दिन्छौँ, मृत्युदण्डको घोषणा गर्छौँ। भ्रष्टाचारीलाई नेपालको जुन 3 करोड जनताको जुन रगत चुसेर अनि त्यसपछि चाहिँ उनीहरूलाई चाहिँ पागल बनाएर जुन हिँडाल्दैछन् नि, हामी मृत्युदण्डको सजाय सुनाउँछौँ भन्न त्यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले एक दिन यही जनताले चाहिँ माया गरेर जुन बनाएको पार्टी हो नि, त्यही हाम्रो चाहिँ बस हाम्रो चाहिँ भनाइ त्यही हो, मृत्युदण्ड।
तपाईँ त संविधानमै नभएको कुरा गर्छु भन्दै हुनुहुन्छ त फेरि।
त कसरी अस्ति नै चाहिँ यही हाम्रो रवि लामिछानेजीलाई चाहिँ तिम्रो अन्तिम इच्छा के छ भनेर त्यो सोध्न नेपालको संविधानको धारामा त्यो पारित थियो। किन जुन दलाल माफियाले चाहिँ त्यो क्वेसन सोध्ने, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने ज्यूलाई चाहिँ त्यो क्वेसन सोध्ने, त्यो साउदी अरब हो कि नेपाल? अरे सुशासन पहिला टाइट गर्नुहोस् न नेपालको लागि, अनि त्यसपछि त्यो खण्डमा सोध्नुहोस् तेरो अन्तिम इच्छा के हो भनेर। आफ्नो लागि चाहिँ चमत्कार, आफूले गरेको चमत्कार अनि राष्ट्रिय स्वतन्त्र पार्टीले गरिदिएको त बलात्कार सोध्नुहुन्छ उहाँले।
तपाईँ यसरी अरूलाई गाली गरिरहँदा डर लाग्दैन तपाईँलाई?
मलाई के को डर, के गाली गरेछु? हक जायजको बाटोमा मैले सधैँ लडिरहन्छु। म यो आवाज बुलन्दको साथ म उठाइरहन्छु, चाहे म चाहिँ बलि जाउँ आफ्नो देशको लागि मलाई फरक पर्दैन, तर आफ्नो चेली बेटी, आफ्नो नेपाली दाजुभाइको हक र अधिकारको निम्ति यो आबु हरेरा अन्सारी राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा लिडर्स भएर चाहिँ यो आवाज उठाइरहन्छ र मर्नको पनि तयार छु, मर्नलाई तयार छु, मार्नको लागि पनि तयार छु म।
हस्, धन्यवाद।
ओके, नमस्ते।
भने त।
जय घन्टी।